आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आजको राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल जेठ महिनाको 8 गते मंगलबारको लागि।
मेष राशि,
व्यापारबाट सोचेभन्दा बढी लाभ हुनेछ। नयाँ कार्ययोजना बन्ने र नयाँ कामको सुरुवात समेत हुने किसिमको दिन छ। प्रयासलाई जारी राख्नुहोला।
वृष राशि,
वैदेशिक व्यापार सन्तोषजनक रहनेछ र व्यापार विस्तार गर्ने कुरामा आज राम्रो दिन छ। खर्च बढ्ने र कामकाजमा अवरोध पनि आउँछ कि भन्ने संकेत गर्दछ, तर तपाईले आफ्नो काममा आफूले लद्दत्त चित्त भएर लाग्नुभयो भने राम्रो हुन्छ।
मिथुन राशि,
महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। आकस्मिक धनको लाभ पनि हुने किसिमको दिन छ। पढाइमा रुचि बढ्नेछ।
कर्कट राशि,
विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। भूमि, वाहन र पैत्रिक सम्पत्तिको उपयोग गरी थप फाइदा उठाउन सकिने किसिमको दिन छ।
सिंह राशि,
नोकरी प्राप्त हुने सम्भावना छ भने दाम, इनाम र प्रतिष्ठा कमाउने मौका छ। मित्रता र प्रेमको बन्धन कसिन सक्छ।
कन्या राशि,
खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। व्यापार तथा उद्योगतर्फ लगानी बढाउने समय छ।
तुला राशि,
चोटपटकको योग देखिएकाले सवारी साधन तथा हात हतियार उपयोग गर्दा सचेत रहनुहोला। सँगसँगै यात्राका क्रममा केही सरसामान छुट्ने, हराउने, चोरी हुने पनि सम्भावना रहेको छ। सावधान रहनुहोला।
वृश्चिक राशि,
आफन्तजनको सहयोगले विशेष फाइदा हुनेछ। नोकरी प्राप्ति वा पदोन्नतिको पनि सम्भावना रहेको दिन्छ। प्रयास गर्नुहोला।
धनु राशि,
धनुराशिका लागि भने भौतिक साधन जुटाउन सकिनेछ। कृषि उपज र पशुधनबाट राम्रै फाइदा हुनेछ र काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ।
मकर राशि,
नयाँ व्यापार व्यवसाय विस्तार हुनेछ। आध्यात्मिक कार्यमा खर्च गर्न पनि पर्नेछ, तर त्यो राम्रै काममा हुनेछ र सँगसँगै अलिकति सेवामुखी काममा अग्रसर रहनुभयो भने तपाईलाई आत्मसन्तुष्टि पनि मिल्नेछ।
कुम्भ राशि,
सञ्चित धनको हानि नोक्सानी हुने कारणले गर्दा आर्थिक लेनदेनमा सजगता अपनाउनुहोला। कसलाई कसरी रुपियाँ पैसा दिँदै हुनुहुन्छ त्यसले पछि असर गर्छ कि यो कुरा पनि विचार गर्नुहोला।
मीन राशि।
सामाजिक प्रतिष्ठा जोगाउन आफ्ना योजनाहरू गोप्य राख्नुहोला। परोपकारजन्य कार्यहरू सम्पादन हुनेछन्। यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा तुलसी गुरु 9841405073 मा र फेसबुकमा facebook.com/gurudrishti यसमा तपाईले हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी तपाईका सुझाव प्रतिक्रियालाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ। विशेष गरेर 8 गतेका लागि विशेष राम्रो काम गर्ने राम्रो समय बिहान 9:16 देखि 10:16 सम्म रहन्छ। यो समय गुरु होराको हो र केही समय लाभ बेला र केही समय अमृत बेलाको पनि पर्छ र लाभ बेला, अमृत बेला, गुरु होरा ज्योतिषशास्त्रमा राम्रो कामका लागि राम्रो समय मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय दिउँसो 3:23 देखि 5:04 सम्म रहन्छ। यो समयमा विशेष सावधान रहनुहोला। राहुकालमा गरिएको विशेष कामले बाधा दिन सक्छ भनेर बताइएको छ। सँगसँगै यात्रामा निस्किँदा काजु, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइन्छ। यसलाई दो ह द भनिन्छ। अनि सँगसँगै यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना अर्थात् शूल छ भने त्यसबाट पनि जोगिन सक्नुहुन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पूर्व वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने तपाईँको यात्रा सफल रहनेछ। चन्द्रमाको सम्मुख र दाहिना बनाएर यात्रामा निस्किनुभयो भने राम्रो हुन्छ भन्छ। अझै राम्रो बनाउनका लागि घरबाट निस्कने बेलामा चराचुरुङ्गीलाई चारो दिने, बोट बिरुवामा पानी लगाउने, पूजित किसिमका बिरुवाहरू छन्, तुलसी छ, बरपिपल छन् भने पानी लगाउने, मन्दिरको परिक्रमा गर्ने, बाटामा कुनै माग्ने मान्छेहरू हुनुहुन्छ वा साना केटाकेटी छन् भने तिनलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। तपाईँका आजका राम्रा काम, शुभ कामहरूमा हाम्रो पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ गुरुदृष्टिको तर्फबाट। कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ।
हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ, टेलिफोन गरेर आउन सक्नुहुन्छ वा आफ्ना वा आफन्तका चिना कुण्डली वास्तु साहित्यहरूका बारेमा, मुहुर्तहरूका बारेमा सोध्न सक्नुहुन्छ। हामीलाई टेलिफोन गर्नलाई त्यही नम्बर हो 9841405073। गुगलमा सिधै सर्च गर्नुभयो हाम्रो मोबाइल नम्बरबाट 9841405073बाट भने हाम्रा सूचनाहरू राम्रा रहनेछन् भन्ने हामीलाई लाग्छ। गुगलले देखाउने सूचनाहरू हाम्रा नै रहनेछन्, हेर्न सक्नुहुन्छ। र सँगसँगै हामी गुरुदृष्टि परिवारबाट एक केही सामाजिक काम, धार्मिक काम, आध्यात्मिक काम, मठ मन्दिर सरसफाइको काम, अस्पतालहरू सरसफाइको काम, अन्य क्षेत्रहरू केही सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। हामीलाई जति पनि साथीहरूले म गुरुदृष्टि परिवारमा सामेल हुन चाहन्छु भनेर टेलिफोन गर्नुभएको छ, यस्ता कामहरूमा हामी तपाईँलाई टेलिफोन गर्नेछौँ। ल जाउँ, यसरी गरौँ, शुभ काम गरौँ भनेर हामीले भनिरहेका छौँ। आग्रह गर्छौँ अझै पनि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हामी कहीँ बसौँला, छलफल गरौँला र केही सामाजिक काम गरौँला। यो हाम्रो मूल मनसाय छ। यो विशुद्ध सामाजिक काम हो, यसमा कुनै आर्थिक कुराकानी हुनेवाला छैनन्। यो कुरा हामी प्रण गर्दछौँ। सुरुमै प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सँगसँगै तपाईँले सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। नमस्कार, शुभ दिन, जय होस्।